Hello guys, so welcome back to my channel. Today is another travel vlog, so I'm gonna do this on my native language. So नमस्ते सबैलाई। फर्स्टमा सबैलाई ह्याप्पी तिहार। कोरोनाको सिजन छ, त्यो भएको कारणले गर्दा राम्रोसँग मनाउनु होला हैन। अनि आज चाहिँ म तपाईहरुलाई युएसको अनदर पपुलर स्टोर डलर ट्री भन्ने ठाउँमा लग्दैछु है। यो चाहिँ काइन्ड अफ भाटभटेनी जस्तै हो, तर everything is just $1। You can find everything there हैन। भन्नाले तपाईहरुले लुगादेखि लिएर स्टेसनरीको सामानहरू, खेलौनाहरू हैन, अरू सब थोक पाइन्छ त्यहाँ हैन। अनि त्यसपछि तपाईहरुले चाहिँ त्यहाँ चाहिँ जे किन्नु भए पनि जस्ट $1 हैन, एकदम रमाइलो छ हैन। यो स्टोरमा जाँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ kind of like treasure hunt गर्नु गएको जस्तै हुन्छ हैन, किनकि एभ्रिथिङ is just $1 है। त्यो कारणले गर्दाखेरि रमाइलो हुन्छ यो स्टोरमा जानको लागि, टाइम पास गर्नको लागि है। सो होपफुली तपाईहरुलाई यो ट्राभल ब्लग रमाइलो लाग्नेछ हैन। So stay tune.
So here is dollar store. I'm so excited because मेरो लागि पनि यो डलर स्टोरमा चाहिँ फर्स्ट टाइम हो। सो यहाँ कोभिडको कारणले गर्दाखेरि मास्क चाहिँ कम्पलसरी छ है। सो यो चाहिँ फुल डलर स्टोर भयो है। ल हेरौँ है त कस्तो हुन्छ भित्र चाहिँ। यो चाहिँ सबै कपडाहरूको सेक्सन भयो है। अहिले विन्टर आउन लागेकोले सबै टोपीहरू अनि ग्लोभ्सहरू, मफलरहरू छ। तर यहाँ चाहिँ यति मात्रै रहेछ कपडाको सेक्सन। अरू डलर स्टोरहरूमा चाहिँ नर्मल टी सर्टहरू त्यस्तो पनि पाइन्छ है, तर क्वालिटी चाहिँ यसको खासै राम्रो हुँदैन। अनि कोभिड है, त्यो भएको कारणले गर्दा सेनिटाइजर। सो अब क्रिसमस आउन लागेको छ है। Christmas is coming soon, so these are all Christmas decoration है। यहाँ चाहिँ क्रिसमसमा चाहिँ मान्छेले घर घरमा एकदमै डेकोरेट गर्ने चलन छ है। हाम्रो नेपालमा चाहिँ तिहारमा डेकोरेट हुन्छ नि, घरमा पुरा डेकोरेसन गरेको, मतलब बत्तीहरू बाल्ने भने जस्तै यहाँ चाहिँ क्रिसमसमा गर्छ। क्रिसमसमा घुम्न गयो भने चाहिँ हामी नेपालमा तिहारमा घुम्न गएको जस्तै फिलिङ्स आउँछ। मतलब सबै घरमा चाहिँ पुरा लाइटहरू, बल्ब, झिलमिली बत्तीहरू बालिरहेको हुन्छ। सो यो सबै क्रिसमसको लागि डेकोरेसन भयो। अनि यो चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ उनीहरूको ट्रिज, क्रिसमस ट्रीमा डेकोरेट गर्नको लागि युज गर्छ हैन। Christmas tree ornament भन्छ हैन। उनीहरू चाहिँ क्रिसमस ट्रीमा चाहिँ जति सक्छ त्यति चाहिँ डेकोरेट गर्छ। सबै $1 जाने क्रिसमस डेकोरेसनको आइटमहरू। स्नोम्यान, सान्ता क्लज कस्तो राम्रो, यस्तो क्युट क्युट आइटमहरू छ। स्नोफ्लेक्सहरू।
पनि कस्तो राम्रो रहेछ, ग्लासको घरहरू, कस्तो राम्रो फुल, राम्रो छ। यो चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ। सो सबै फुलहरू भयो। यता चाहिँ सबै आउटडोर पार्टीहरूको आइटमहरू भयो हैन, जस्तै प्लास्टिकको प्लेटहरू भयो यिनीहरू। यो बर्थडे पार्टीहरू अनि आउटडोर पार्टीहरू पिकनिकहरू जाँदाखेरि चाहिँ नर्मली युज गर्ने भयो यिनीहरू चाहिँ। यो स्पुन फोर्कहरू भयो, सबै फोर्कहरू भयो, अरू प्लेटहरू भयो है। यस्तो यस्तो सामानहरू किन्न जाँदा चाहिँ एकदमै राम्रो छ कि, मतलब सानोतिनो कामहरू सामानहरू किन्न आउनलाई चाहिँ dollar store is the best भन्नुपर्छ। ओ यो चाहिँ कस्तो स्टिलको होइन, यो हेर्दा प्लास्टिकको टाइपको है। यो चाहिँ कस्तो ठुलो खाले स्पुन रहेछ, चाहिँ सर्भ गर्नको लागि भयो। यिनीहरू चाहिँ सर्ट कप्सहरू पनि रहेछ है, 24। पनि सबै डेकोरेसन आइटमहरू भयो है, बर्थडेहरू अरू अब पार्टीहरूको लागि भयो यिनीहरू सबै गिफ्ट ब्यागहरू भयो हैन। यो बर्थडेको क्यान्डलहरू भयो, त्यसको सेक्सनहरू छुट्टै हुन्छ उता साइडमा। यो चाहिँ अघि भने नि बर्थडेको I mean gift ब्यागहरू भयो। यहाँ चाहिँ यस्तो गिफ्टहरू पनि यस्तो ब्यागहरूमा स्पेसली बच्चाहरूलाई चाहिँ गिफ्ट ब्यागमा दिने एकदम चलन छ, ठुलोहरूलाई पनि दिन्छ, जस्तै बेबी सावरहरूको केसमा, जेन्डर रिभिलहरूको केसमा चाहिँ ब्यागहरू एकदम युज गर्छ यहाँ चाहिँ गिफ्ट दिनको लागि। यो बर्थडेको हुन्छ नि, बर्थडेको अब पार्टीको आइटमहरू भनौँ न, बेलुनहरू भयो, यो चाहिँ क्यान्डलहरू भइहाल्यो। यस्तो पार्टीहरू गर्नको लागि अनि यस्तो सानोतिनो यस्तो सामानहरूको लागि चाहिँ एकदम डलर स्टोरमा चाहिँ मान्छेहरू धेरै आउँछ। यहाँ चाहिँ मतलब तपाईँहरू अरू धेरै ठाउँमा गएर बस्नु परेन होइन, यहाँ आयो भने चाहिँ पार्टीहरूमा चाहिने यस्तो सानोतिनो कुराहरू चाहिँ सबै पाइहाल्छ। सान्ता क्लज चाहिँ यहाँ पनि रहेछ। सो यो चाहिँ अब कार्डको सेक्सनहरू सुरु भयो है। यो चाहिँ सबै कार्डको कभरहरू भयो अनि यो पुरै आयल चाहिँ सबै कार्डहरू भयो है। अरू पनि छ क्यारे, कार्ड चाहिँ धेरै छ है, डिफ्रेन्ट भेराइटीको कार्डहरू छ, सबै $1को। यो डलर स्टोरमा चाहिँ कार्डहरू पनि धेरै किन्न आउँछ, किनकि यहाँको मान्छेहरू चाहिँ कार्डहरू दिने एकदम चलन छ कि, अब जस्तै डिफ्रेन्ट ओकेजनहरूमा कार्डहरू दिने चलन छ, त्यो भएको कारणले गर्दा डलर स्टोर चाहिँ कार्डहरूको लागि पनि पपुलर छ। नर्मल अरू अरू स्टोरमा चाहिँ एउटा कार्डकै जस्तै $10, $15, $20 त्यस्तो त्यस्तो पनि हुन्छ है। त्यो भएको कारणले गर्दा कार्डहरू चाहिँ डलर स्टोरमा किन्न आउने पनि धेरै हुन्छ। सो अब यहाँबाट चाहिँ बच्चाहरूको खेल्ने कुराको सेक्सन सुरु भयो है। एकदम धेरै भेराइटीको खेल्ने कुराहरू हुन्छ है। बाई the way dollar स्टोरको खेल्ने कुराहरूको क्वालिटी चाहिँ राम्रो हुँदैन है, तर भेराइटी चाहिँ धेरै भेराइटीको हुन्छ। यिनीहरू त राम्रो छ, तर सो राम्रो रहेछ यिनीहरू त, मिनियनहरू राम्रो छ। यस्तो यस्तो चाहिँ राम्रो हुँदैन, अर्कोको त्यो हुन्छ नि त्यो पुतलीहरू टाइपको, के भन्ने त्यसलाई, तिनीहरू चाहिँ राम्रो छ। तर यो यस्तो गाडीहरू त्यस्तो चाहिँ क्वालिटी राम्रो हुँदैन। तर $1मा हामी एक्सपेक्ट पनि धेरै गर्नु हुँदैन होइन। तर $1मा यति धेरै भेराइटीको खेल्ने कुराहरू है, कति रमाइलो। सबै मेड इन चाइना हो है, तर यहाँ $1मा सबै खेल्ने कुराहरू, पुतलीहरू भयो है, बच्चाहरू चाहिँ रमाइलो हुन्छ। बाई the way dollar store चाहिँ बच्चाहरूको लागि पनि एकदम पपुलर छ है। यस्तो खेल्ने कुराहरू पाइन्छ, अनि त्यसपछि पार्टीहरूको सबै सामानहरू पाइने भयो, अनि स्टेसनरी सामानहरू पनि सबै पाइन्छ है। त्यो भएको कारणले गर्दा डलर स्टोर चाहिँ बच्चाहरू बिच पनि एकदम पपुलर छ। कस्तो राम्रो पुतलीहरू, के रहेछ ए रोबोटिक डग, त्यो त डिफ्रेन्ट आइटमको खेल्ने कुराहरू छ, हेर्नलाई रमाइलो हुन्छ। आयो भने टाइम पास चाहिँ हुन्छ। तर डलर स्टोरमा सबै खेल्ने कुराहरू। टायरा पनि रहेछ, क्वालिटी चाहिँ जे पाइ त्यही छ, तर राम्रो छ। सबै $1को आइटमहरू, कति रमाइलो। नेपालमा पनि यस्तो हुनुपर्ने। 99 मार्केट थियो पहिला है, तर अहिले चाहिँ खै कस्तो छ थाहा छैन मलाई त। सो यो चाहिँ अब सबै फोटो फ्रेमहरू भयो है, डिफ्रेन्ट साइजेसहरूमा हुन्छ। क्वालिटी चाहिँ अलिक कच्ची टाइपको छ है, तर भने नि $1मा we should not expect more, तर राम्रो छ भनौँ न, चाहियो भने राम्रो छ। सबै साइनहरू पनि रहेछ डगको। अनि बाई the way तपाईँले त्यो उफ देख्नुभयो नि, हामी चाहिँ नेपालमा कुकुरले कस्तो भन्छ वाम वाम गर्छ भन्छ, यहाँ चाहिँ कुकुरले उफ उफ गर्छ भन्छ है, इन्फर्मेसन। सो यो चाहिँ सबै इलेक्ट्रोनिक सामानहरू भयो है, भने नि सब थोक पाइन्छ यहाँ है इलेक्ट्रोनिकको। यो अब अघि देख्नुभयो नि फोन ट्याब्लेटहरूको सामानहरू भयो। यो चाहिँ फोनको कभर भयो, कस्तो क्युट क्युट कभरहरू, हेडफोनहरू, चार्जरहरू भयो, इभन आइफोनको चार्जर पनि छ। क्वालिटी त जे पाइ त्यही होला होइन, तर टच पेनहरू पनि छ। सबै हार्डवेयरको आइटमहरू रहेछ है यता साइडमा चाहिँ। सो यो चाहिँ सबै पेटको आइटमहरू भयो है। यो चाहिँ अब डगको खानेकुराहरू भयो है। यो डगहरूको खानेकुरा राख्ने भाँडा भयो त्यो अहिलेको। यहाँ सबै डग र क्याटहरू एकदम पाल्ने चलन छ यहाँ है। सबै डग र क्याटको खानेकुराहरू भयो यिनीहरू। यिनीहरू चाहिँ सबै रुम फ्रेसनरहरू भयो। सो यहाँबाट चाहिँ फ्रोजन फुडहरू स्टार्ट भयो है, आइसक्रिमहरू भयो है, सबै पाइन्छ। साइज अलिक सानो हुन्छ तर सबै पाइन्छ। यिनीहरू सबै म्याक एन्ड चिजहरू भयो है। यो पिज्जा रोलहरू भयो, पिज्जाहरू पनि छ, सबै पाइन्छ है। यहाँको मान्छेहरू चाहिँ फ्रोजन खानेकुराहरू चाहिँ एकदम खान्छ होइन, हामीहरू जस्तो एकदमै पकाएर बस्दैन, उनीहरू चाहिँ पकाउनु एकदम अल्छी मान्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यो कुक फ्रोजन फुडहरू नै लग्छ अनि माइक्रोवेभमा राखेर खाइहाल्छ उनीहरू। सो यो पनि पुरै सेक्सन सबै खानेकुराहरू भयो है। तिनीहरू चाहिँ सबै ससहरू, सिरपहरू छ है। अनि यो साइडको पनि सबै खानेकुराहरू छ, सबै यहाँ मसलाहरू छ।
सिरपहरू भयो। यो चाहिँ पिक्कल अचार भयो। यहाँको अचार चाहिँ नेपालको भन्दा अलि फरक हुन्छ, मिठो हुन्छ तर। यो चाहिँ सबै क्यानको फुडहरू भयो, क्यानको टोमेटोहरू भयो है। अरू ग्रोसरी स्टोरहरूको जस्तै हो, तर जस्ट क्वान्टिटी चाहिँ अलिक सानो हुन्छ। सो $1मा ट्युना पनि पाइन्छ है, सानो हुन्छ तर खै कस्तो टेस्ट हुन्छ चाहिँ थाहा भएन, खाएको छैन है यहाँको ट्युना त। यहाँ पनि सबै म्याक एन्ड चिजहरू, कुक राइसहरू है, बिस्किटहरू पनि छ, सबै पुडिङहरू छ। यो पनि अर्को खानेकुराहरूको सेक्सन भयो है। यिनीहरू चाहिँ सबै चक्लेटहरू भयो है। यो हर्सिज भन्ने चाहिँ यहाँको एकदम पपुलर चक्लेट मध्येको एउटा हो है, किटक्याट पनि हो। यो रेसिस भन्ने पनि एकदम पपुलर छ। थ्री मस्केटरिज पनि एकदम पपुलर चक्लेटकै हो यहाँको। अरू चाहिँ त्यतिकै जे पायो त्यो ब्रान्ड पनि छ। ट्विक्स पनि एकदम पपुलर ब्रान्डमै मान्छ है यहाँको। ब्रान्डेड चक्लेटहरू नै रहेछ, I mean राम्रो ब्रान्डको चक्लेटहरू पनि रहेछ यहाँ है, तर क्वान्टिटी मात्र हल्का फरक हुन्छ, मतलब सानो हुन्छ अभियसली है। बिस्कुटहरू भयो, सबै बिस्कुटहरू यिनीहरू चाहिँ। सो यो पनि अर्को खानेकुराको सेक्सन भयो है, सबै जुसहरू छ। यो ब्रान्डहरू चाहिँ जे पायो त्यही छ है, तैपनि धेरै भेराइटीको जुसहरू छ। यता चाहिँ चिप्सहरू छ। प्रेट्जेल यहाँको one of the famous snacks. मलाई चाहिँ केही मिठो लाग्दैन, तर यहाँको मान्छेहरू चाहिँ एकदम खान्छ एकदम, तर केही टेस्ट हुँदैन। चिप्सहरू भयो है, अफ ब्रान्डको देख्नुभयो नि तपाईँले, ब्रान्ड चाहिँ जे पायो त्यही छ, तर भेराइटी चाहिँ धेरै छ। ट्याङ्को कोला अरे, फ्यान्टा जस्तै, तर फ्यान्टा चाहिँ होइन त्यो। पेप्सी पनि रहेछ, पेप्सी पनि छ। त्यो ब्रान्डेडलाई नि तर अलिक अर्कै नाम दिन्छ उनीहरू, जस्तै यो कोको कोलाको चाहिँ ट्याङ्गो कोला भनेर भयो है। 2.5 लिटरको, वा 2.5 लिटरको जस्ट $1। अनि पानी पनि $1। मैले अस्ति तपाईँहरूलाई अर्को भिडियोमा भनेको थिएँ नि है, यहाँ चाहिँ बियर पनि $1 नै हुन्छ, अनि पानी पनि $1 नै। कति रमाइलो। सो यो चाहिँ सबै साबुनहरू भयो, साबुन, ह्यान्ड वासहरू भयो, यार्डले पनि रहेछ, सबै स्पोन्जहरू भयो है, बाथिङ आइटमहरू भयो। अनि यो चाहिँ सावर कर्टनहरू भयो है, हामीले युज गर्ने चाहिँ सावर कर्टन पनि पर्छ है डलर स्टोरबाट। अनि यिनीहरू पनि सबै स्याम्पूहरू नै भयो है, खाली खाली पनि रहेछ है यहाँ। स्याम्पूहरू चाहिँ ठुल्ठुलै छ है, क्वालिटी त अब $1को धेरै एक्सपेक्ट पनि गर्नु भएन है। बडी वासहरू छ, इभन डेली मोइस्चराइजिङ लोसनहरू पनि छ, सबै छ, सबै पाउन चाहिँ सबै पाइन्छ। $1मा हो, त्यो भएको कारणले गर्दा क्वालिटी चाहिँ हामीले धेरै एक्सपेक्ट पनि गर्नु भएन है। अनि वासक्लथ पनि युज गर्छु म यहाँबाट है, वासक्लथहरू भयो यिनीहरू। सेनिटाइजर सबैभन्दा इम्पोर्टेन्ट अहिलेको। सो यो चाहिँ सबै ओभर the counter मेडिसिनको सेक्सनहरू भयो है, काइन्ड अफ फार्मेसी जस्तै भयो। यो सबै दुइटै पुरै सेक्सन चाहिँ सबै मेडिसिनहरू छ। अनि ब्यान्डेजहरू तिनीहरू, टेपहरू तिनीहरू भयो। मेडिसिनहरूमा चाहिँ जस्तै आइबुप्रोफेन भयो है, एडभिलहरू, कोल्ड कफहरू, टाइलेनल, यहाँको एकदमै युज हुने टाइलेनल, कफ ड्रप्सहरू भयो है। ओभरअल भन्नुपर्दा चाहिँ यहाँ चाहिँ सबै अब मेडिसिनहरू हुन्छ नि, ओभर the counter मेडिसिनहरू जस्तै भाइटामिन, एन्टी एलर्जिकहरू सबै पाइन्छ। फिमेल हाइजिन प्रडक्ट, प्याडहरू भयो है। अनि यिनीहरू चाहिँ सबै ट्राभल साइजको प्रडक्टहरू भयो होइन, स्याम्पू, पाउडर, डिओडोरेन्टहरू तिनीहरू भयो। So hey ladies and all the makeup लभरहरू है, यो चाहिँ सबै मेकअपको सेक्सनहरू भयो है। मेकअपको आइटमहरू पनि एकदम धेरै पाइन्छ यहाँ है। तर यो डलर स्टोरमा चाहिँ धेरै छैन, तर अरू डलर स्टोरमा चाहिँ मेकअपको आइटमहरू पनि एकदम धेरै हुन्छ। कम्पनी चाहिँ जे पाए त्यही हुन्छ है। यो पलिसहरू भयो है, न टिन्टा रहेछ, I mascara हो क्या अरे, मस्कारा भयो। पेडिक्योर किटहरू पनि छ है, पाउडर ब्लसहरू पनि छ, ब्रसहरू पनि छ। मान्छेले ब्रस चाहिँ युज गर्छ क्या अरे यहाँबाट, तर मलाई आइडिया चाहिँ भएन। एलए कलरको चाहिँ धेरै पाउँछ क्या अरे यहाँ, एलए कलर र अनि वेट एन्ड वाइल्ड हो क्या अरे, वेट एन्ड वाइल्ड भन्ने चाहिँ यो डलर स्टोरको कम्पनी हो क्या अरे मेकअपमा। यो पनि एलए कलरकै आई स्याडोहरू भयो, राम्रो राम्रो कलरहरू छ। तर आइलाइनर, यो आई स्याडो चाहिँ राम्रो लाग्यो मलाई कलर चाहिँ। मेकअपको यो सबै लिपस्टिकहरू पनि होला, पेन्सिल लिपस्टिकहरू भयो, मस्काराहरू भयो, लाइनर। त्यही भने नि ब्रान्ड चाहिँ अब एलए कलर भन्ने हुन्छ होइन, ब्रान्डेड हुँदैन। तर खै कस्तो हुन्छ यो, मान्छेहरूले यो पनि धेरै रिभ्यू गरिरहेको हुन्छ है, राम्रो छ भन्छ, अब खै थाहा छैन। यो पलिसहरू भयो है, लिपस्टिकहरू पनि छ, ओ फेस प्राइमर पनि छ, मैले पहिला देखाएको छैन कहिले पनि डलर स्टोरमा फेस प्राइमर। सबै लिपस्टिकहरू भयो, राम्रो राम्रो कलरको छ। स्क्रब रे, लिप स्क्रब, पलिसहरू भयो डिफ्रेन्ट कलरमा, पाउडर पनि छ, लुज पाउडर, कम्प्याक्ट पाउडर है। सो या डलरमा not bad, सबै आइटम रहेछ, मेकअप फुल मेकअपको सबै आइटमहरू छ, इभन प्राइमरदेखि लिएर मेकअप हुन्छ नि ब्रसहरू सबै छ, पलिसहरू भयो सबै है। बाई the way धेरै युट्युबरहरूले चाहिँ यो डलर स्टोरको मेकअप आइटमहरूको रिभ्यू पनि गरिरहेको हुन्छ है। कुनै कुनै आइटमहरू चाहिँ एकदम राम्रो छ पनि भन्छ है, अब कुनै कुनै चाहिँ not so good because of it's not the branded one, तै पनि बेस्ड अन the price चाहिँ यति पनि मलाई चाहिँ एकदम धेरै नै लाग्यो। सबै छ। सो या यो चाहिँ सबै डलर स्टोरको मेकअपको आइटमहरू भयो। So guys these are all toiletries item है, ब्रसहरू, टुथपेस्टहरू, माउथवासहरू, इभन फ्लसहरू सबै छ। यहाँ बाहिर चाहिँ पावर ग्लासेसहरू, I mean reading ग्लासेसहरू पनि रहेछ है। पावरहरू यहाँ दिइरहेछ, +3.25। वाउ। यहाँबाट चाहिँ सबै ग्लासेसहरूको सेक्सन स्टार्ट भयो है। यो साइड चाहिँ सबै भाँडाकुँडाहरू छ। ग्लासेसहरू चाहिँ एकदमै राम्रो राम्रो भेराइटीको ग्लासेसहरू पाइन्छ है। सबै खाले ग्लासहरू, wine glass, beer glass, cocktail glass, सबै खाले ग्लासहरू हुन्छ, जुस ग्लासहरू, सबै खाले ग्लासेसहरू हुन्छ। राम्रो राम्रो डिजाइनमा ग्लासेसहरू हुन्छ। यो सबै ग्लास नै हो है। डिजाइन भएको ग्लासेसहरू पनि हुन्छ, राम्रो राम्रो ग्लासहरू पाइन्छ। यो चाहिँ सबै टिफिन बक्सहरू भयो है। माइक्रोवेभ फ्रेन्डली नै हुन्छ है, तर यसको क्वालिटी चाहिँ राम्रो हुँदैन क्यारे। यिनीहरू एक चाँडै फुट्छ भन्छ यसको टिफिन बक्सहरू चाहिँ, तर यहाँ माइक्रोवेभ फ्रेन्डली नै हुन्छ सबै। सो यहाँबाट चाहिँ सबै क्लिनिङ आइटमहरू स्टार्ट भयो होइन, डिस सोपहरू भयो यिनीहरू चाहिँ सबै। मैले एकचोटि चाहिँ यहाँ लेमन फ्लेभरको भनेर लगेको थिएँ, ठुलो थियो, कामै नगर्ने रहेछ, काम गर्छ तर not so good है। यहाँ अर्को छ यो पाल्मोलिभ भन्ने, यो सानो छ तर एकदम राम्रो छ, म चाहिँ यो युज गर्छु। सो यहाँबाट चाहिँ फेरि अर्को किचनको आइटमहरू स्टार्ट भयो है। यहाँ चाहिँ सबै माइक्रोवेभ ग्लोभ्सहरू भयो है। यहाँ सबै के के थरीको यो के के चम्चाहरू के के छ यो। Wow, can opener $1। Normally वालमार्टतिर चाहिँ यिनीहरू चाहिँ $15 to $20 लिन्छ। सो या यो डलर स्टोरको one of the popular item भनेको चाहिँ यहाँको बेलुनहरू पनि हो है। कस्टमाइज बेलुनहरू पाइन्छ हुन्छ नि यहाँको मान्छेहरूले चाहिँ अब जस्तै बेबी सावरहरूको लागि, जेन्डर रिभिल, बर्थडेहरू हुन्छ नि, तिनीहरूको लागि चाहिँ एकदमै बेलुनहरू युज गर्छ। सो या बेलुन चाहिँ एकदम पपुलर छ डलर स्टोरको। सो साथीहरू, यो चाहिँ भयो मेरो होल डलर स्टोरको टुर। होप तपाईँहरू सबैलाई रमाइलो नै लाग्यो होला है। र यस्तै अरू पनि तपाईँहरूलाई युएसको अरू कुनै स्टोरहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। म फेरि पनि अरू ट्राभल ब्लगहरूमा त्यो स्टोरहरूमा गएर तपाईँहरूलाई देखाउनेछु। र यो भिडियो राम्रो लागेमा प्लिज लाइक गरिदिनु होला अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। So until next video, goodbye and take care.